एज्राको पुस्तक 7 अध्याय यसको 6 पद। परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। इजरायली मानिसहरूले बेबिलोनमा 70 वर्षभन्दा धेरै समय प्रवासको जीवन बिताए। यति बेलाको अवस्थामा तिनीहरूले राजा परमेश्वरको उपस्थितिमा रहेर आराधना गर्ने भवन वा मन्दिर, आराधना सबै कुरा हराइसकेका वा गुमाइसकेका थिए। तिनीहरूले नयाँ जीवनशैली, चालचलन अनि नयाँ संस्कारलाई अपनाउँदै आफ्नो जीवन व्यतीत गर्ने एउटा मौका वा अवसर थियो त्यो समय। उनीहरूले आफ्नो वास्तविक जीवनशैलीलाई त्यागेर त्यहीँको जीवनशैलीलाई नक्कल गरिरहेका थिए। धेरैजसो मानिसहरू त्यहाँको जीवनशैलीमा घुलमिल भइसकेका थिए, तर केही मानिसहरू त्यस समय त्यो परदेशी जमिनमा पनि आफ्ना पिता पुर्खाका परमेश्वर अनि परमेश्वरका आज्ञाहरूको पालना गरे अनि आज्ञाकारी पनि बने। बहुमतका मानिसहरूभन्दा अलग रहेर तिनीहरूले आफ्नो जीवन व्यतीत गरे अनि ती अल्पसङ्ख्यका मानिसहरूको बिचमा परमेश्वरले केही व्यक्तिहरूलाई चुन्नु भएर परमेश्वरको कामको लागि मानिसहरूको बिचमा उपयोगी बनाउनुभयो। व्यवस्थाका पुस्तकलाई अध्ययन गरेको कारण कुनै पनि प्रकारको विशेष फाइदा त्यस समय देखिएको थिएन। तब एज्राले व्यवस्थाको पुस्तक अध्ययन गरे अनि त्यस विषयमा ज्ञानी बने। फेरि समय बितेपछि प्रवासको भूमिबाट धेरैजसो मानिसहरूलाई लिएर स्वदेश फर्काएर ल्याउने कारण बन्यो। व्यवस्थाको पुस्तकमा रहेका या त्यसको बारेमा केही ज्ञान नभएका मानिसहरू, जसले परमेश्वरलाई बिर्सिसकेका वा भुलिसकेका थिए, तिनीहरूलाई पवित्र शास्त्रको बारेमा सिकाएर परमेश्वरतर्फ फर्काएर ल्याउनको लागि परमेश्वरले एज्रालाई उपयोग गर्नुभयो। यस प्रकार एउटा आत्मिक उत्साह ती मानिसहरूको बिचमा एज्राले जगाए। आज हामीहरू सायद कुनै काम गरिरहेका हौँला या पढ्दै गरेका विद्यार्थीहरू हौँला या जो कोही नै किन नहौँ, तर हामीले पवित्र वचनको अध्ययन गर्ने सुरुवात गरेको खण्डमा परमेश्वरले हामीहरूद्वारा पुरै एउटा समूह वा झुन्डलाई परमेश्वरको निम्ति तयार गर्ने अवसर वा मौका प्रदान गर्न सक्नुहुन्छ। परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्।